Radio Saanvi 96.4।
Radio Saanvi 96.4।
समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहस, जहाँ हुन्छ यथार्थपरक गफ। नमस्कार तथा शुभ प्रभात। तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाज्वल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोस र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको आजको नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। प्रस्तुत कार्यक्रम राजनीतिक, आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति, क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूको पहिचान गरी समाधानका उपाय खोज्ने प्रयत्नका लागि तयार पारिएको हो। रेडियो सान्वी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रम बिहानी बहसमा हामी जनसरोकारका विविध विषयमा केन्द्रित भई सरोकारवालासँग बहस गर्छौँ र बहसबाट समस्याको समाधान खोज्ने प्रयत्न पनि गर्छौँ। त श्रोता, जनता समाजवादी पार्टी जसपाको एकल सरकार रहेको प्रदेश 2 मा अहिले सरकारमा तरङ्ग पैदा भएको छ। जनता समाजवादी पार्टी दुई चिरामा विभाजन भएपछि यसको प्रत्यक्ष प्रभाव पनि प्रदेश नम्बर 2 मा देखिएको छ। अब प्रदेश 2 को सरकार परिवर्तन हुन्छ भन्ने हल्ला वास्तविकता छ कि छैन? वर्तमान परिवेशमा कोरोना भाइरसका कारण सिर्जित समस्याहरूको समाधानमा प्रदेश सरकारको भूमिका लगायतका विषयमा आजको बहस केन्द्रित हुनेछ, जसका लागि यति बेला प्रत्यक्ष हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेकपा एमालेका 12 क्षेत्र नम्बर 4 क बाट निर्वाचित प्रदेश सभा सदस्य सुन्दर विश्वकर्माजी। यहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम बिहानी बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, के छ अहिले प्रदेश सरकारको अवस्था?
होइन, प्रदेशमा त प्रदेश सरकारको अवस्था अब कस्तो भन्नुभयो, विकास निर्माणका हिसाबले प्रदेश सरकार वा अन्य हिसाबले के को हिसाबले भन्नुभयो? प्रदेश सरकार छ
अहिले एकदमै राजनीतिक हिसाबले नै तरङ्गित पैदा भएको छ, सरकार परिवर्तनको हल्ला चलेको छ, साँच्चै के हुन्छ त?
सरकार परिवर्तन भन्ने चिज त अब हुन पनि सक्छ, नहुने हुँदै हुँदैन भन्ने कुरो त केही होइन। किनभने अब यसको त पहिलो कुरो त के देखियो भने यहाँनिर जनता समाजवादी पार्टीको सरकार छ।
हजुर हजुर।
र अत्यन्त जस्ट बहुमतको सरकार हो यो। र अब एउटा त हामी त पहिला पनि सरकार परिवर्तन नै गरौँ भनेर चाहन्थ्यौँ, किनभने त्यो चाहिँ कामका हिसाबले।
हजुर हजुर।
अनि कामका हिसाबले के हो भने सरकारले प्रदेश नम्बर 2 मा प्रदेश सरकारले आफ्नो राम्रो उपस्थिति दिन सकेको अवस्था देख्दैनौँ हामी हरेक क्षेत्रमा।
हजुर।
यो तपाईँहरू सञ्चारकर्मीदेखि लिएर सबैलाई थाहा भएको विषय हो। पटक पटक विभिन्न क्षेत्रबाट चाहिँ यसको आलोचना विरोध भइरहेकै छ। र मूल सरकार परिवर्तन अरूले चाहने भन्दा पनि अब अहिले सरकार परिवर्तन हुन सक्ने कुरो चाहिँ कहाँबाट आएको देखिन्छ बेसी भने अहिले जनता समाजवादी पार्टी गत वर्ष जुन एकीकृत भयो, अहिले जनता समाजवादी पार्टी माथि औपचारिक रूपमा नभए पनि क्रियाकलापका हिसाबले, इस्युका हिसाबले विभाजित अवस्थामा देख्छौँ हामी।
हजुर।
अब अहिले एउटा पूर्व राजपाको समूह अहिले सरकारमा सामेल भएको, अर्को पक्ष सरकारमा सामेल नहुने भनेर आन्दोलन घोषणा गरिरहेको अवस्था। अनि त्यो अवस्थामा अब पक्कै पनि प्रदेशमा त्यसको असर नपर्ने कुरो भएन।
त्यसकारण अब त्यो पार्टी मूल चाहिँ सरकार अर्को बन्ने नबन्ने भनेको त्यो पार्टीमै निर्भर गर्छ। त्यो पार्टीले अब आफ्ना दुई समूहलाई अलग गरेर अरूसँग मिलेर सरकार बनाउन अगाडि बढ्छ भने सरकार परिवर्तन हुन्छ। तर मूल प्रश्न भनेको त्यही पार्टीमा रह्यो, सरकार अर्को बन्ने कि नबन्ने, त्यो पार्टी एकीकृत भएसम्म ल प्रदेशमा एकजुट भएसम्म त बन्दैन।
हजुर।
तर उहाँहरूमा यदि चाहिँ त्यो माथिकै असर पर्ने हो र तल चाहिँ सरकार परिवर्तन गर्न खोज्ने उहाँहरू छुट्टिने हो भने अर्को सरकार बन्न सक्छ, अहिलेको सरकार परिवर्तन हुन सक्छ।
अब तपाईँहरू पनि सरकारमा जाने कुरा चलिरहेछ है त्यसो भए?
होइन, हाम्रो त्यस्तो पार्टीको कुनै निर्णय भएको छैन सरकारमा जाने वा नजाने, हामीले जहाँ गइहालौँ भइहालौँ भन्ने पनि रहेन।
हजुर।
तर यदि सरकार परिवर्तन हुने अवस्था रह्यो, त्यस्तो छलफल रह्यो, पार्टीले अब त्यो आवश्यकता ठान्यो र पार्टीलाई यसरी जाउँ भन्ने स्थिति आयो भनौँ न, अब एउटा मिलेर जाउँ भन्ने स्थिति रह्यो भने, किनभने यदि जनता समाजवादी पार्टी दुई पक्ष भयो भने, तल दुई पक्ष भयो भने त्यसमा अब एउटा पक्षसँग मिलेर सरकार बनाउने कुरोमा हामी जाँदै जाँदैनौँ, जानै हुँदैन भन्ने रहेन।
हजुर।
यसमा अब पार्टीको के निर्देशन हुन्छ त्यो त निर्णायक छँदैछ।
हजुर।
अब त्यस्तो अवस्थामा दुईटा विकल्प देखिन्छ। एउटा विकल्प भनेको हिजोको पूर्व उपेन्द्र यादव अथवा समूह भनौँ न, हिजोको पूर्व समूह उपेन्द्र यादवजीको समूह जो अहिले मुख्यमन्त्री, हिजो जसरी दुईटा पार्टी एक भयो नि, राजपा र उपेन्द्र यादवजीको, यो दुईटा समूह फोरम के अरे सङ्घीय, त्यो दुईटा समूहको बिचमा उहाँहरू अलग अलग हुने हो भने त्यतिखेर दुईटा विकल्प रहन्छ।
हजुर। हजुर हजुर।
एउटा काङ्ग्रेस माओवादी सहित सरकार बन्ने, माथिको मोर्चा काङ्ग्रेस माओवादी र उपेन्द्र यादवजीको समूह एकजुट रह्यो र मिल्यो भने त्यो एउटा बन्न सक्छ।
हजुर। हजुर।
त यो अब अर्को भनेको अब माथिकै हिसाबले अहिले सरकारमा सामेल भइरहेको हिसाबले पूर्व राजपा भनौँ न, पूर्व राजपा, अब नेकपा एमाले र अर्को एउटा दल मिल्नुपर्ने हुन्छ। फेरि पनि मेरो विश्लेषणमा अर्को दल नमिलिकन पुग्दैन यस अवस्थामा।
हजुर। हजुर।
अथवा अहिले हामी हिजो प्रतिपक्षी रहिरहेका प्रदेशमा काङ्ग्रेस र एमाले एक ठाउँमा हुने हो भने हामीले कसलाई निर्णय गर्ने हो त्यो, अथवा हाम्रो सल्लाहले को बन्ने हो, कसलाई लिने हो, त्यो एउटा सम्भावना हुनसक्छ। तर यसमा अब पार्टीको निर्णय चाहिँ निर्णायक हुन्छ। पार्टीले कोसँग मिलौँ भन्छन् त्यो चाहिँ निर्णायक रहन्छ।
हजुर। अब कुरा गरौँ जस्तै वर्तमान परिवेशमा कोरोना भाइरसको महामारी रोकथाम तथा नियन्त्रणमा प्रदेश सरकारको भूमिकाप्रति तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्न भन्ने कुरा यहाँको आशयबाट बुझियो अगाडि, होइन?
त्यो त छर्लङ्गै छ नि।
यस हजुर यो अवस्था हजुर हजुर यो अवस्थामा चाहिँ तपाईँले प्रतिपक्षको भूमिका भएर खबरदारी गर्ने कुराहरू गरिरहँदा पनि उहाँहरू कानमा तेल हालेर बसिराखेको अवस्था हो या के हो खासमा वास्तविकता?
हामीले पटक हजुर हामीले गत वर्ष नै एकदमै ज्ञापनै दियौँ।
हजुर।
जब महामारी सुरु भयो हाम्रो पार्टीको तर्फबाट ध्यान आकर्षण गरायौँ। हामीले गत वर्षदेखि नै यसलाई चाहिँ सर्वदलीय संयन्त्र बनाऊ भन्यौँ, अथवा बजेटलाई रकमान्तर गर्नुपर्छ कि के गर्नुपर्छ त्यसमा हामी सबैले सहयोग गर्छौँ, तर महामारी नियन्त्रण गर्न प्रदेश सरकार कम्मर कसेर अगाडि लाग्नु पर्यो भन्यौँ।
हजुर।
तर प्रदेश सरकार वास्तवमा जुन गतिमा लाग्नुपर्ने हो त्यो लागेको देखिएन।
हजुर।
यस वर्ष पनि यो भर्खर यो महामारीको कुरो चलिरहँदा बिस्तारै सुरु भइरहँदा भनौँ न, एउटा भइरहँदा संसदमै मैले पनि बोलेको छु के छ तयारी, फेरि पनि त्यस्तो देखियो भारतमा सुरु हुन थाल्यो, फेरि नेपाल पनि।
हजुर। हजुर।
अहिलेदेखि नै तयारी के छ त सरकारको? जब जब चाहिँ अब सुरु हुन्छ एकदम भयावह स्थिति हुन्छ त्यतिखेर चाहिँ दौडधुप गर्ने कि अहिलेदेखि नै पूर्व तयारी गर्ने, के छ त अहिलेसम्मको तयारी?
हजुर।
अहिलेदेखि तयारी सुरु गर्नु पर्यो भनेर हामीले धेरै गऱ्यौँ। गर्ने त सरकारले हो। त्यसकारण सरकारको गति चाहिँ सुस्त देखियो, उही चल्ते चलाते देखियो।
हजुर।
एउटा प्रदेशमा नयाँ ढङ्गले चाहिँ योजना बनाएर सर्वदलीय संयन्त्र बनाएर हामी सबै प्रतिपक्षी साथ दिन तयार भयौँ। मुख्यमन्त्रीजी खुट्टा नकमाउनुहोस् भन्यौँ हामीले, तर जनताको जीवधनको सुरक्षा गर्नुहोस्, विकास पछि देखा जाला भन्यौँ हामीले।
हजुर।
अरू कुरो भनेको जनता बाँचेपछि उसको लागि गर्ने हो भनेर हामीले भन्यौँ। तर प्रदेश सरकारको गतिविधि उदाहरणीय खालको भनौँ अथवा चाहिँ हुनुपर्ने खालको गतिविधि देखिएन। यसो सामान्य किसिमबाट चाहिँ गर्ने गरेको भन्ने देखियो, गर्दै नगरेको भन्न नि मिलेन।
हजुर।
तर जुन सरकारले गर्नुपर्ने दायित्व जिम्मेवारी बोध गरेर त्यो गरेको देखिएन।
त्यसो भए तपाईँहरूको खबरदारी चाहिँ केही पनि काम लागेन भनौँ अब तपाईँहरूले गरिराखेको।
खबरदारीले कामै लागेन भन्न त मिलेन। हामीले पटक पटक कुरो उठायौँ, हाम्रो दायित्वभित्र थियो।
हजुर।
हामीले उठाउँदा यसो धकेलेको जस्तो हुने, अलिकति सरकार अगाडि बढ्ने, तर सरकारसँग जुन प्लान हुनु पर्यो होइन, सरकारसँग जुन योजना हुनु पर्यो आफ्नो प्रदेशको कसरी व्यवस्थित गराउने त?
हजुर।
खालि केन्द्रलाई गाली गरेर पनि भएन।
हजुर।
सरकार आफैमा प्रदेश सरकार हो भने उसले प्रतिपक्षीलाई विश्वासमा लिनु पर्यो, छलफल गर्नु पर्यो, सल्लाह गर्नु पर्यो, विज्ञहरूसँगको चाहिँ छलफलबाट योजना बनाउनु पर्यो।
हजुर।
स्थानीय जो त शक्तिशाली छ, जोसँग बजेट पनि छ, जो जनतासँग जोडिनु भएको छ, नगरपालिका गाउँपालिकाहरूलाई पनि समन्वय गर्नु पर्यो।
हजुर।
धेरै कुरा गर्न सकिन्छ त्यसो गरियो भने।
अब कुरा गरौँ जस्तै अन्य प्रदेशहरू अरू देशहरूमा के अरे कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणकै लागि अरू सबै कुराहरूलाई थाँती राखेर त्यसमै ध्यान दिइराखेको अवस्थामा प्रदेश सरकार चाहिँ यो छोरी बेटी कार्यक्रमहरूमा अनि त्यसपछि विभिन्न अरू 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 जुम मिटिङहरूमा बढी केन्द्रित भएको भन्ने आरोपहरू पनि लागिरहेको थियो। यसमा यहाँ पनि सहमत हुनुहुन्छ?
हाम्रो कुरो के हो भने प्राथमिक कार्यक्रमहरू धेरै हुन्छन्, धेरै गर्नुपर्ने हुन्छ प्रदेश सरकारले अथवा कुनै पनि सरकारले।
हजुर हजुर।
परिस्थिति अनुसार प्राथमिकता केलाई दिने? हामी कुनै जन्ती गइरहेका हुन्छौँ, हाम्रो अगाडि सबैभन्दा ठुलो प्राथमिकता विवाह हुन्छ। तर बाटोमा हामीले कोही बिमारीको खबर पायौँ, बाटोमा हामीले कोही मान्छेको मृत्युको खबर पायौँ भने हामी त्यसलाई छोडेर प्राथमिकता अर्कोतिर मोडिन्छ हाम्रो।
हजुर हजुर एकदम।
यी विकास निर्माणका कामहरू भनेको मान्छेले जीवनभरि गरिरहने विषयहरू हुन्। सडक, बाटो, पुल, विभिन्न बेटी बचाउ यहाँले भन्नुभएको जस्तो। तर प्रदेश सरकारको प्राथमिकतामा चाहिँ तलमाथि पर्यो।
हजुर हजुर।
अहिलेको सबैभन्दा ठुलो प्राथमिकता भनेको कोभिड नियन्त्रण, स्वास्थ्य उपचार, यसको रोकथाम, सचेतना स्थित हुनुपर्ने क्षेत्र यो हो प्राथमिकताको।
हजुर।
तर प्राथमिकताको क्षेत्र चाहिँ के हामीले देख्यौँ भने त्यो पोखरी सौन्दर्यकरण, त्यसपछि यहाँले भन्नुभयो जस्तै छोरी बटाउ भन्ने, बेटी पढाऊ बेटी बचाऊ भन्ने होइन, प्राथमिकता केमा दिने हामीले?
हजुर। हजुर।
त्यो कुरोमा प्रदेश सरकार अलमल्लियो। उसले प्राथमिकता त अहिले एक सूत्रीय प्राथमिकता के हुनु पर्यो त भन्दा यो अहिलेको महामारी नियन्त्रण, यसको व्यवस्थापन, यसको रोकथाम, यो सम्बन्धी सचेतना, यो सम्बन्धी एकता, यो अभियान हुनु पर्यो नि त। अस्पतालहरूका निर्माण, अक्सिजनका चाहिँ आपूर्ति, औषधिहरूको चाहिँ उपयुक्त अनि सचेतना, रोकथाम, यो सबै हुनु पर्यो अहिलेको बेलामा।
हजुर।
तर के
अब सङ्घीय सरकारको बजेट प्रस्तुत भयो, त्यसले प्रदेश दुई उपेक्षामा परेको त छर्लङ्गै छ। अब प्रदेश सरकारको पनि बजेट आउने कुरा पनि छ, त्यो कहिलेसम्म आउँछ, त्यसमा चाहिँ के के कुराहरू प्राथमिकता हुन्छ होला?
सरकारको बजेट 1 गते आउँछ भन्ने एउटा चाहिँ सहमतिको कुरो मैले सुनेको छु, 1 गते आउने हो भनेर होइन।
हजुर हजुर।
अब 24 गतेदेखि भोलिदेखि संसद सुरु छ, प्रदेशसभा बैठक सुरु छ।
हजुर।
अनि त्यस पछाडि अब बजेट त अब जुन संविधानले तोकेको छ त्यो त आउनै पर्छ 1 गते, त्यो बाध्यता परिस्थिति हो।
हजुर।
अब यो बेलामा पनि हामी के भन्न चाहन्छौँ भने यो बेलामा पनि प्रदेश सरकारले नीति कार्यक्रम ल्याउँदा, बजेट ल्याउँदा फर्मली छलफल त जाने नै हो, त्यो गर्नुहुन्छ उहाँहरूले गर्नुहोला, तर कमसेकम नीति कार्यक्रम र बजेट ल्याउँदा एकचोटि संसदमा उपस्थित रहेका सर्वदलीय जो पार्टीहरू छन्, सबै पार्टीहरू, सबै विपक्षीहरू सहितका पार्टीहरूसँग उहाँहरूले सल्लाह गर्नुपर्छ। नीति कार्यक्रम ल्याउँदा, बजेट ल्याउँदा अलिकति सल्लाह गरेर गृह कार्य गरेर ल्याउँदा राम्रो हुन्थ्यो। अहिलेसम्म कुनै सरसल्लाह गृह कार्य गर्नु भएको छैन। एकैचोटि उहाँहरूले अब औपचारिक रूपमा संसदमा टेबल गर्नुहुन्छ, ल्याउनुहुन्छ, अनि हामीले त्यसमा अब लागेका कुरा राख्ने, विरोध गर्ने बाहेक अर्को उपाय हामीसँग हुँदैन।
हजुर।
तर पूर्व उहाँहरूले अलिकति सल्लाह, छलफल, अलि फराकिलो मनस्थिति बनाएर अहिलेको बेलामा चुनौतीलाई कसरी सामना गर्ने भनेर आउनु भएको भए धेरै राम्रो हुन्थ्यो भन्ने म सुझाव राख्न चाहन्छु।
हजुर। अब कुरा गर्न मन लाग्यो, तपाईँ विगत लामो समयदेखि जस्तै बारा जिल्लामा पनि पार्टीको जिल्ला अध्यक्ष भएर पनि धेरै काम गर्नुभयो यहाँले, तर तपाईँ दलित समुदायबाट प्रतिनिधित्व गर्ने एउटा जनप्रतिनिधि भइसकेपछि, नेता भइसकेपछि, प्रदेश सांसद पनि भइसकेपछि त्यहाँका दलित समुदायमा अलिकति बेग्लै किसिमको आशा पलाएको थियो, तर त्यो आशाले सार्थकता पाउन सकेन भन्ने पनि त्यहाँका दलित समुदायहरूको गुनासो बेला बेलामा सुन्न पाइन्छ। के छ यहाँको सन्तुष्टि हुनुहुन्छ यो कुरामा?
हजुर, यहाँको भनाइ सही हो।
हजुर।
किनभने हामी त्यहाँ प्रदेश सदस्य छौँ र म भन्न चाहन्छु 7 जना हामी दलित समुदायका छौँ त्यहाँ। हामीले आफ्नो भूमिका निर्वाह गर्छौँ, तर कार्यान्वयन गर्ने ठाउँमा हामी छैनौँ।
हजुर।
हामीले कुरो उठान गर्ने, दबाब दिने ठाउँमा छौँ।
हजुर।
कार्यान्वयन गर्ने त प्रदेश सरकारले हो। के छ भने हामीले सर्वप्रथम यो प्रदेशले दलित सशक्तिकरण ऐन बनायो र दलितका प्रत्येक इस्युजहरू हामीले प्रदेश सभामा राख्छौँ।
हजुर।
हामीले एउटा 7 जना विभिन्न पार्टीका प्रदेश सभाका जो सदस्य छौँ
हजुर।
दलित समुदायका, हामीले त्यसको एउटा साझा मञ्च पनि बनायौँ छलफल गरेर। के भन्यौँ भने दलितका इस्युमा हामी एक बन्नुपर्छ, पार्टीका आफ्ना आफ्ना कुरो हुन्छन् होइन, तर दलित इस्यु भनेको साझा इस्यु हो।
हजुर।
हामी दलितको इस्युमा हामी एक भएर, अब कसैको सरकार छ, कोही विपक्षी छौँ हामी होइन, पार्टीको आफ्नो अन्य कुरोमा पार्टीको आफ्नो निर्देशन त हुन्छ नै, तर कमसेकम दलित इस्युमा हामीले साझा धारणा बनाऊँ, हामी नबाँड्यौँ भनेर हामीले एउटा साझा मञ्च पनि बनाएको छौँ है।
हजुर। हजुर।
र हामीले सरसल्लाह गरेरै दलितका इस्यु हामीले उठाउने गर्छौँ। यहाँहरूले देख्नुहुन्छ हरेक इस्यु जति घटनाहरू घट्छन्, जति अन्याय हुन्छ, त्यो पनि कस्तो हुन्छ, संसद चलेको बेला छ भने त्यसले अलि प्राथमिकता पाउँछ, हामीले उठाउँछौँ।
हजुर हजुर।
चलेन भने त अब फेरि उही वक्तव्यहरू मात्रै हुने हो।
हजुर।
अनि त्यसले गर्दाखेरि हामीले हाम्रो तर्फबाट अब जनताले हामीलाई आशा गर्नु आफ्नो ठाउँमा छ, उहाँहरूको अधिकारको प्रश्न हो।
हजुर।
हामीले पनि गर्नुपर्ने जति भूमिका निर्वाह गर्न सकेका छैनौँ जस्तो लाग्छ, किनभने कार्यान्वयन नहुँदा, त्यसको रिजल्ट नआउँदा त त्यो लाग्दैन नि। कुरा गरेर मात्र त हुने होइन रहेछ, जनतालाई त रिजल्ट चाहिँदो रहेछ। र यो गर्ने फेरि पनि सरकारले हो। प्रदेश सरकारलाई हामी पटक पटक भनिरहेका छौँ, उठाइरहेका छौँ कि यो प्रदेश दलितको हिसाबले सबैभन्दा पछाडि परेको प्रदेश हो। सङ्ख्यात्मक रूपमा सबैभन्दा बेसी बाहुल्यता भएको प्रदेश पनि 18% को हाराहारीमा यहाँ दलित समुदायको जनसङ्ख्या छ। र सबैभन्दा विपन्न महादलितहरू, मुसर लगायतका डोम, हलखोर महादलितहरू पनि यही प्रदेशमा छ।
हजुर। हजुर।
त्यसकारण स्पेसल योजना बनाउनु पर्यो दलितलाई राखेर। चलन चल्तीका हिसाबले यो प्रदेशमा जुन योजना बन्छ दलितलाई यो त्यो उही माथिबाट आएका कार्यक्रमहरू जुन बनाइन्छ त्यसले हुँदैन। यो प्रदेशमा दलितका लागि स्पेसल एउटा कार्यक्रम बनाएर अभियान बनाउनु पर्छ। जसरी सरकारले प्राधिकरणहरू बनाउँछ नि, पुनर्निर्माण प्राधिकरण अथवा भूकम्पको बेलामा एउटा छुट्टै आपद परेको बेलामा गर्छ, यसरी दलितका लागि यहाँनिर यदि साँच्चीकै परिणाम दिने हो, रिजल्ट दिने हो, दलितको लागि मैले केही गर्दैछु भन्ने सरकारले चाहने हो भने दलितलाई बजेटिङ बेसी गर्नु पर्यो दलित उत्थानका लागि, त्योसँग नीति निर्माण गर्नु पर्यो र दलितलाई एउटा अभियानका रूपमा यति वर्षमा यो गरिसक्छु भन्ने हिसाबले प्रोग्राम अघि सार्नु पर्यो।
हजुर। हजुर। अब प्रदेश सरकारले बनाएको दलित सशक्तिकरण ऐनको कुरा गर्न मन लाग्यो अलिकति। त्यो ऐनमा यहाँ सन्तुष्टि हुनुहुन्छ कि नै? त्यो ऐनको कार्यान्वयनको चुनौतीहरू के देख्नुहुन्छ? कार्यान्वयन हुने सम्भावना चाहिँ कस्तो छ?
ऐन आफैमा राम्रो नराम्रो भन्ने भन्दा पनि ऐन राम्रो छ, हामीले नै बनाएको भन्नुपर्छ।
हजुर हजुर।
ऐन राम्रो छ, दलितको लागि केही गर्न सक्ने खालको ऐन छ। अब प्रदेशले ऐन बनाउँदा के हुन्छ भने सङ्घीय सरकारसँग नबाज्ने गरी बनाउनु पर्छ। त्यसकारण ऐन प्रदेश सरकारले जुन ऐन बनाएको छ त्यसमा धेरै राम्रा कुराहरू छन्,
हजुर।
त्यो कसैले रोक्दैन प्रदेश सरकारलाई गर्न। ऐन बनेको छ र त्यो ऐनमा गरिबी उत्थान गर्ने, दलितलाई परिचय पत्र दिने, भूमि तथा आवास दिने, निःशुल्क शिक्षा दिने, यी चिज त कसैले रोक्ने कुरो होइन नि त, प्रदेश सरकारले लागू गर्ने कुरो हो। त्यस कारण त्यो दलित सशक्तिकरण ऐन राम्रो छ, हामीले नै पारित गरेको ऐन हो, हामी सबै मिलेर बनाएको त्यो ऐन राम्रो छ। विज्ञहरूको सुझाव, दलित सरकारवालाहरूको सुझाव सहित धेरै पटक छलफल भएपछि पारित भएको ऐन हो त्यो। अब ऐन भनेको आफैमा परिपूर्ण हुँदैन, पढ्दै गएपछि त्यसलाई अझ संशोधन गर्दै परिमार्जन गर्दै जानुपर्छ है।
अब हजुर।
तर त्यो ऐन कार्यान्वयन गर्ने कुरोमा फेरि पनि प्रदेश सरकार उदासीन छ भन्छु।
हजुर।
ऐन आफै लागू हुने होइन, दौडिने होइन नि त। त्यो ऐनलाई कार्यान्वयन गर्नलाई त बजेट छुट्याउनु पर्यो, सुरुवात गरिहाल्नु पर्यो, गरिब दलित पहिचान गर्ने हो भने परिचय पत्र दिइहाल्नु पर्यो, सहुलियतका लागि बजेट छुट्याउनु पर्यो, अनुदानको लागि रकम छुट्याउनु पर्यो, निःशुल्क शिक्षा दिने हो भने त्यसको कार्यविधि बनाउनु पर्यो।
हजुर। हजुर।
सुरु गराइहाल्नु पर्यो निःशुल्क शिक्षा कसरी। त राम्रा प्रावधान हुँदाहुँदै पनि बजेट अत्यन्त न्यून छुट्याइयो। गत वर्ष हामी सबै दलित सांसदहरूले बोल्यौँ कि ऐन कार्यान्वयन गर्न खोइ त बजेट तपाईँको, र यसपालि हामीले त्यो दलित सशक्तिकरण ऐनका लागि धेरै बजेट छुट्याउनुहोस् भनेर हामी संसदमा दबाब दिन्छौँ।
हजुर।
दलितका लागि स्पेसल कार्यक्रम ल्याउनुहोस् भनेर हामी दबाब दिन्छौँ।
हजुर। अब फेरि कुरा गर्न मन लाग्यो मलाई, बारा क्षेत्र नम्बर 4 कबाट यहाँ निर्वाचित हुनुहुन्छ, त्यहाँका जनताहरूले तपाईँप्रति छुट्टै आशा पनि बोकेका छन् र त्यो आशा अझै पनि बाँकी नै छ भन्नुपर्छ र अझै थुप्रै त्यहाँका समस्याहरूको समाधान पनि गरिराखेको हामीले समाचारहरू सम्प्रेषण गरिराखेका छौँ बेला बेलामा। अब त्यहाँका योजनाहरू के के छन् गर्नुपर्ने, विकास निर्माणका कामहरू के के गर्नुभयो, म चाहिँ यो यो गर्ने चाहिँ म सन्तुष्टि छु है भन्ने आफूलाई आत्मसन्तुष्टि भएका केही कामहरू छन्?
होइन, यसमा बाह्र म भएको निर्वाचन क्षेत्र बारा 4 क एउटा ठुलो निर्वाचन क्षेत्र छ। त्यसपछि जनघनत्वको हिसाबले उपमहानगरपालिका दुईटा कलैया उपमहानगरपालिकाको एउटा वडा र जितपुर सिमरा उपमहानगरपालिकाको 16वटा वडा र पर्सौनी गाउँपालिकाको एउटा वडा छ। अथवा उत्तरदेखि दक्षिण विविधता तराई मधेस पहाड विविधता चुरेदेखि लिएर छ।
हजुर। हजुर।
अब अहिले यो प्रदेशमा भएको विकट गाउँ मध्येमा हामी हेर्छौँ चक्करी, मूलखोला पर्छ है, पानीकै समस्या छ, अनि नदी चुरे कटानका समस्या छ। त्यसपछि यहाँ कारखानाका प्रदूषणदेखि लिएर यो खोलाहरू पनि हेर्नुहोस्, बङ्गारी, दुधौरा लगायतका समस्या छ। बेरोजगारीको समस्या त झन् ठुलो विकराल नै छ यो ठाउँमा होइन, शिक्षित बेरोजगारहरूको पनि समस्या छ।
हजुर।
अब यो ठाउँमा कलेजहरू भएको, शैक्षिक रूपले पनि अगाडि बढिरहेको हुँदा स्वाभाविक रूपले जहाँ विकासका गतिहरू हुन्छन्, जहाँ समस्या हुन्छन्, त्यहाँ झनै आवश्यकता पर्छ विकासको। यो हिसाबले हेर्दाखेरि हामी सरकारमा छैनौँ, हामीलाई दिने भनेको उही सांसद कोष हो र बाँकी कुरो हामीले योजनामा पार्नको लागि पहल गर्ने हो, उठाउने हो।
हजुर।
त मलाई के लाग्छ भने प्रयासहरू गर्नमा हामी कुनै कन्जुस्याई कमी गरेका छैनौँ कुनै पनि भूमिकामा। अहिले पनि यसो हेर्ने हो भने यहाँका सडकहरू सञ्जाललाई जोड्न केन्द्र सरकार र प्रदेश सरकारसँग हामीले पहल गरिरहेका छौँ।
हजुर।
जस्तो हामीले पटक पटक राष्ट्रिय योजनामा पनि धेरै कुराहरू उठाएका छौँ, अब तर त्यसले प्राथमिकता पाइरहेको छैन, हामीलाई दुःख लागेको छ।
हजुर।
यही क्षेत्रमा रहेको परवानीपुर बारा जस्तो कृषि ठाउँ, पर्सा जस्तो कृषि ठाउँ भएको र यो परवानीपुर बारा र पर्साको सिमानामा पनि छ। परवानीपुरको यो उसलाई कृषि फारमलाई कृषि विश्वविद्यालय बनाइयोस् भनेर हामीले पटक पटक आवाज उठाएको छौँ है त्यो सङ्घीय सरकारसँग, तर अहिलेसम्म प्राथमिकतामा पाइरहेको छैन। अब अहिले प्रदेशको कुरो हेर्दा यहाँनिर भएका दुईटा प्रदेशले केही योजनाहरू हामीले पहल गरेका छौँ र प्रदेश सरकारले सुरु गरेको छ।
हजुर।
जस्तो अम्बाडार फतेपुर पुल अहिले प्रदेश सरकारले सुरु गरेको छ। त्यसै गरी दुधौरामा रहेको रमौली बसतपुर जोड्ने, बहडिलुवा जोड्ने पुल जुन महत्त्वपूर्ण छ, त्यो पनि प्रदेश सरकारले अहिले सुरु गरेको छ। दुईटा ठुला पुलहरू प्रदेश सरकारले सुरु गरेको छ।
हजुर।
अर्को हामीले आवाज उठाएर यो क्षेत्रमा सिँचाइको समस्या समाधान गर्नको लागि प्रदेश नम्बर अथवा बागमती प्रदेशमा रहेको रापती खोला, करा रापती खोला जुन छ, त्यसलाई सम्भाव्य अध्ययन गर्ने काम भइरहेको छ। सम्भाव्यता अध्ययन यो अम्लेगञ्जमा, यसलाई यदि अम्लेगञ्जको बिजौरी खोलामा यसले अलिकति सुरुङ खनेर हुन्छ कि अथवा डाइभर्सन गरेर कुनै उपायले हुन्छ भने पोसिबल छ भन्ने प्राविधिकहरूको रिपोर्ट।
हजुर। अब
त्यो भयो भने यो बाह्र पर्साको उत्तरी भेगको सिँचाइको समस्या हुन्छ। यो प्रदेश सरकारमा हामीले प्रस्ताव राखेका छौँ र यो अध्ययन भइरहेको छ। यो सम्बन्धी प्राविधिकहरूले चाहिँ यो पोसिबल छ, उहाँहरूले यो रापतीको यो जुन पार्क पदम पोखरी जाने बाटोको छेउतिरबाट त्यहाँनिर ड्याम कस्न, त्यो ड्याम पादेर यहाँ पानी निकाल्न, अम्लेगञ्जमा पानी झार्न सकिन्छ दौरा खोलामा र बिजौरी खोलामा भन्ने उहाँहरूको एउटा प्रारम्भिक अध्ययन देखिएको छ।
हजुर।
हामीले गरेका प्रयासहरूको एकदम अलि भन्दैछौँ।
हजुर।
त्योभन्दा बाँकीका अब पुल, सडक आदि इत्यादि बनाउने सन्दर्भ भन्ने त अब यो सधैँ चलिरहने कुरो हो र त्यस कारण हाम्रो प्रयास जारी छ।
हजुर। अब
अब गर्न सकिएको जति गर्न सकिएको छैन, किनभने हामी सरकारमा छैनौँ। हामी त कराउने हो, माग्ने हो, जवाब दिने हो। अब त्यसमा सरकार पनि फेरि के हुन्छ भने सरकारले यसो हेर्दा आफ्नो आफ्नो क्षेत्रमा केन्द्रित भएको देखिन्छ। प्रदेश सरकारका मन्त्रीज्यूहरू बजेटलाई हेर्दाखेरि आफ्नो क्षेत्रमा चाहिँ लगेर बजेट खन्याउने, अरू क्षेत्र मेरो प्रदेशमै पर्दैन कि जस्तो गरी हेर्ने, र त्यसको बारेमा पनि हामीले छलफल चलाइरहेका छौँ र यसपालिको बजेटमा अलि हामी स्वच्छताका साथ अगाडि जानुपर्छ भन्ने हामीलाई लागेको छ।
हजुर हजुर अब हजुर मान्यजी, हामी लगभग लगभग अब अन्त्यमा छौँ। अन्त्यमा यहाँले अगाडि अलिकति एउटा शब्द निकाल्नु भएको थियो, त्यो शब्द एकदमै अहिले व्यापक रूपमा कुराकानी चलिराखेको छ, चुरेको कुरा। खास गरी एकदमै संक्षिप्तमा भनिदिनुहोस् न, यो चुरे आर्थिक वर्ष 2078-79 को बजेटमा चाहिँ 179 बुँदामा जुन उल्लेख गरिएको छ, त्यो बुँदामा विरोध पनि भइराखेको छ र सहमत पनि भइराखेको छ। यहाँ चाहिँ यहाँको धारणा चाहिँ के छ, छोटोमा बुझाउनु।
अहिले यो विदेश निकासीवाला कुरा गर्नुभयो होइन, यो विदेश निकासी गर्ने कुरो नि वास्तवमा देशलाई हित अनुकूल मात्र गर्नुपर्छ।
हजुर हजुर हजुर।
देशको हित अनुकूल छैन भने त्यस्ता कुराहरू रोकिनुपर्छ, रोक्नुपर्छ। जसले हामीले आम्दानी गर्ने भनेको त देश हित अनुकूल, हामीलाई यहाँ असर पर्छ, हाम्रो वातावरणमा असर पर्छ, हाम्रो देश चाहिँ मरुभूमितिर जान्छ, त्यसको चाहिँ प्राविधिक रिपोर्टले अनुमति दिँदैन भने हामीले त्यस्तो कामहरू गर्नु हुँदैन। यसमा चाहिँ जनताले उठाइरहेको आवाज सही लाग्छ मलाई, होइन? किनभने जो चुरे संरक्षण प्रमुख कुरा हो पनि हामी भन्छौँ र चुरेलाई अलिक चाहिँ घाटा गर्ने काम हामी गऱ्यौँ भने यसले राम्रो अर्थ दिँदैन, यसले सन्देश दिँदैन, हामी सबैले घाटा बेहोर्नुपर्छ हामीले। त्यस कारण यसलाई प्राविधिक राम्ररी अध्ययन गरेर घाटा नलाग्ने हो, समस्या उत्पन्न नहुने हो भन्ने मात्र केही गर्नुपर्छ, अन्यथा समस्या थप्नको लागि केही गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर, अन्त्यमा छौँ। अन्त्यमा रेडियो सानवी 96.4 मेगाहर्ज र फेसबुक पेजबाट सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ यहाँले एकदम छोटोमा?
मैले के अनुरोध गर्न चाहन्छु भने अहिले जुन यो विश्वको महामारी छ, यस अवस्थामा हामी सबै एकजुट भएर सतर्कता र सचेतनाका साथ सामना गरौँ। समस्यामा परेकालाई सबैले हातेमालो गर्दै सहयोग गरौँ र यो महाविपत्तिलाई हामीले परास्त गरौँ, सुरक्षित रहौँ, सहयोगी बनौँ, यही अनुरोध गर्न चाहन्छु।
हस्, अत्यन्तै व्यस्त हुनुहुन्थ्यो र व्यस्तताको बावजुद पनि बिहान बिहानको यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बहसको आजको श्रृङ्खलामा हामीले बाराको क्षेत्र नम्बर 4 कबाट निर्वाचित प्रदेश सभा सदस्य सुन्दर विश्वकर्माज्यूसँग विविध विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। भोलि फेरि फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने प्रविधिका सत्येन्द्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सूर्य पनि कार्यक्रम बिहानी बहसबाट बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सानवी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सानवी 96.4।
रेडियो।